एउटा पार्टीभित्र झगडा हुन्छ, त्यो पार्टीको शिकार चाहिँ सार्वभौम सत्ता संसद हुनुपर्ने, त्यो पार्टीको झगडाका कारणले तपाईँ चाहिँ नेपाली जनताले चाहिँ दुःख पाउनुपर्ने र बारम्बार अस्थिरता भोग्नुपर्ने, यी सबै तपाईँको चाहिँ गल्ती कमजोरीलाई हामीले सच्याएर संसद विघटन गर्नुपर्ने औचित्य नेकपाभित्रको झगडा मुख्य कारण। फेरि पनि तपाईँ चाहिँ संसद विघटन गर्ने नै ठाउँमा जाने हो, त्यही हो अहिले नेपाल राष्ट्रको माग, नेपाली जनताको माग त्यही हो, यो बिल्कुल होइन। त्यस हुनाले संसद विघटन गरेपछि एक महिनाभित्रमा सबै शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ गोटी चालिराखेको छ। साँच्चै भन्ने हो भने यो देशको अस्तित्व समाप्त हुने हो कि भन्ने त गम्भीर चिन्ताको विषय छ। त्यस कारणले यो स्थितिमा मलाई चाहिँ चिट आइसकेको छ। नेपालको 23औँ वार्षिक उत्सव समारोहका अध्यक्ष ऋषि धमलाजी, मञ्चमा आसीन विभिन्न क्षेत्रका महानुभावहरू, सञ्चारकर्मीहरू र आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र रिपोर्टर क्लबको यो 23औँ वर्षसम्म गरेको क्रियाकलाप हामी सबैलाई जानकारी छ। मभन्दा पहिले बोल्नेहरू साथीहरूले रिपोर्टर क्लबको चाहिँ इतिहास भनिसक्नुभयो। रिपोर्टर क्लबको यो नेपालको प्रजातान्त्रिक आन्दोलनमा भएको उपलब्धि, पुर्याएको योगदानको बारेमा पनि मभन्दा पहिले बोल्ने साथीहरूले भनिसक्नुभयो। र नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपालका सञ्चार माध्यमहरूले खेलेको भूमिका अत्यन्तै एउटा सराहनीय छ। र अब नेपालमा हामीले प्रजातन्त्रको लागि लड्न लागेको 70 वर्ष भएको छ। 70 वर्षको यो अवधिमा नेपाली जनताले यो प्रजातान्त्रिक लडाइँमा अनेक प्रकारको एउटा चाहिँ कष्ट गरेर प्राप्त गर्छन्, त्यसपछि त्यो बिचबिचमा भत्कनी गर्छ। त्यसो हुनाले त्यो भत्कनी गरेको परिपाटीलाई, प्रणालीलाई बारम्बार नेपाली जनताकै आन्दोलनबाट ठाउँमा चाहिँ ल्याउने चाहिँ काम हुन्छ र सञ्चार माध्यमले पनि देशको प्रजातान्त्रिक आन्दोलनमा अहम भूमिका खेलेको कुरा हामी सबैलाई थाहा छ। अब यो अहिलेको अवस्थामा के छ त नेपालको प्रजातान्त्रिक अवस्था? अहिलेको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र देशको अहिलेको वास्तविक स्थिति के छ? के छ भने अब कुरा जस्तो कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँटी फाट्ने भन्थ्यो अरे एउटाले। त्यसै चाहिँ अहिलेको जो स्थिति देशमा देखिएको छ, वास्तवमा यो अहिलेको स्थिति त चाहिँ राम्रो होइन। एकाथरी साथीहरूले यसलाई राम्रो छ भनिरहनु भएको छ, ठिक छ भनिरहनु भएको छ। कुनै पनि देशमा विधायिका हुन्छ, कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ र तिनवटा अङ्गले आफ्नो ठाउँमा बसेर काम गर्छन्। हामीले जानेको यही हो। संसद विघटन गरेको कुरालाई राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै चाहिँ असहमति राखेको छ, विरोध गरेको छ। हामीले चाहिँ नेकपाभित्रको तपाईँको चाहिँ नि जुन एउटा अन्तर्कलह छ, झगडा छ, त्यसको शिकार अहिले नेपाल राष्ट्र भइरहेको छ भन्ने हाम्रो चाहिँ ठोकुवा छ। एउटा पार्टीभित्र झगडा हुन्छ, त्यो पार्टीको शिकार चाहिँ सार्वभौम सत्ता संसद हुनुपर्ने, त्यो पार्टीको झगडाका कारणले तपाईँ चाहिँ नेपाली जनताले चाहिँ दुःख पाउनुपर्ने र बारम्बार अस्थिरता भोग्नुपर्ने, यी सबै तपाईँको चाहिँ गल्ती कमजोरीलाई हामीले सच्याएर 72 सालको संविधानमा अहिले आएको स्थिति आउन नदिने नै व्यवस्था गरेका थियौँ, तर त्यो भएन। संसद विघटन गर्नुपर्ने औचित्य नेकपा भित्रको झगडा मुख्य कारण, अनि राष्ट्रले त्यो बेहोर्नु पर्ने त्यो झगडाको परिणाम, जनताले बेहोर्नु पर्ने त्यो परिणाम। त्यस कारणले अहिले गल्ती भएको छ। उसले चाहिँ सर्वोच्च अदालतले त्यसलाई सच्याएपछि पनि त्यो तपाईँ चाहिँ संसद विघटन गर्ने तपाईँ चाहिँ जिम्मेवार साथीहरू अहिले पनि विजेता जस्तो भएर चाहिँ छाती ठोकेर हिँडिरहनु भएको छ। यो राम्रो सङ्केत होइन। कसैलाई यसबाट चाहिँ नराम्रो लाग्छ, आफ्नै ठाउँमा रहोस् त नराम्रो। वास्तवमा अहिले नेपालीहरूको समस्या नेकपाको तपाईँ चाहिँ दुई तिहाईको सरकार त्यसलाई बेलैमा चाहिँ विघटन गरेर नेपालको अहिलेको आवश्यक चाहिँ चुनावमा जाने हो। अहिलेको चाहिँ आवश्यक संसद विघटन गरेपछि र संसद पुनर्स्थापना सर्वोच्चले गरिसकेपछि फेरि पनि तपाईँ चाहिँ संसद विघटन गर्ने नै ठाउँमा जाने हो। त्यही हो अहिले नेपाल राष्ट्रको माग, नेपाली जनताको माग त्यही हो। यो बिल्कुल होइन, यो असंवैधानिक गतिविधि हो, यो अप्रजातान्त्रिक गतिविधि हो, गलत गतिविधि हो। त्यस कारणले राष्ट्रिय जनमोर्चाले नेकपालाई पुस 5 गतेसम्म समर्थन दिएको थियो नेकपालाई। जब साथीहरूले पार्टीभित्रको अन्तर्कलह समस्यालाई समाधान गर्न नसकेर संसद विघटन गर्नुभयो, यसबाट अहिले संसद विघटन गरेको पनि एक महिनामा बढी भयो, संसद तपाईँ चाहिँ चलेकै छैन, सरकारले तपाईँ बिजनेस दिनै मानेको छैन, किन चाहिरहेको छैन भनेर भने आफूले भत्काएको संसद हो नि त, सर्वोच्चले पनि पुनर्स्थापन गर्यो त, आफूले भत्काएको संसदलाई उहाँहरूलाई चाहिँ बिजनेस दिने मनै छैन। जे जे होस् होस्, अहिले पनि उहाँहरू फेरि यो मुलुकलाई तपाईँ चाहिँ चुनावमै लाने चाहिँ योजना छ, मैले देखिरहेको छु। राष्ट्र प्रमुख, सरकार प्रमुखहरूले तपाईँ चाहिँ यस खालका काम गर्दाखेरि जनतासँग सहयोग लिनु पर्दैन, राजनीतिक पार्टीहरूसँग सहमत लिन पर्दैन। त्यस कारणले अहिले पनि दिशाविहीन भएको छ देश, संसद अवरुद्ध छ। अब अहिले चाहिँ सरकारमा बसेका साथीहरूलाई यो नराम्रो लाग्ला, नेकपा भित्रैका मान्छेहरूले देश विकास गर्न दिएन, संसद चल्न दिएनन् भनिरहनुहोस् उहाँले। नेकपा मात्रै भयो यो देश, अरू पार्टी छैन यो देशमा, अरूले तपाईँ चाहिँ काम गर्न सरकार चलाउन मिल्दैन। त्यस हुनाले संसद विघटन गरेपछि एक महिनाभित्रमा सबै शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ गोटी चालिरहेको छ। कसैलाई यहाँ तपाईँ चाहिँ यही अस्थिरता, यही अराजकता सिर्जना भएको बेलामा यही भुङ्ग्रोमा रोटी सेक्नु छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई। र देशभित्र पनि कतिपय मान्छेहरूले तपाईँ चाहिँ नि यो गणतन्त्रलाई फुटेका आँखाले रुचाएका छैनन्, बहुदलीय व्यवस्थालाई फुटेका आँखाले रुचाएका छैनन्, धर्मनिरपेक्षतालाई फुटे देखेकै छैन। त्यस कारणले फेरि पनि मुलुकलाई चाहिँ प्रतिगमनतिर लैजाने आफ्नो आफ्नो हिसाब छ, आफ्नो आफ्नो योजना छ। त्यस कारणले राष्ट्रलाई यस्तो अभिभावकविहीन, सरकारविहीन, संसदविहीन गरेर यस खालले मजाक गर्ने चाहिँ कसैलाई पनि अधिकार छैन। भोलि नेपाली जनताले यसको हिसाब किताब गर्छन्। र अहिले मुख्य एजेन्डा के हो भने संसद सर्वोच्चले पुनर्स्थापना गरे पनि त्यो चल्न नदिनुको अर्थ के हो? त्यो तपाईँ बिजनेस संसद नदिनुको अर्थ के हो? फेरि पनि नेपाली जनताले चुनावमा लाने। अहिले संसदमा भएका सांसदहरू, पार्टी नेताहरूभन्दा कोही त्यस्तो दुधले नुहाएको चाहिँ मान्छे छ बाहिर नेपालमा फेरि कुनेर आउने देख्नु भएको तपाईँहरूले। त्यस कारणले यस खालको स्थितिमा राष्ट्रिय जनमोर्चाको सुझाव के हो भने जेसुकै भए पनि अहिले पनि नेकपा भित्रका तपाईँ चाहिँ फुटेका यताउति भएका साथीहरूले अहिले पनि तपाईँ चाहिँ नि पार्टी एकता त हुने सम्भावना देखिन्न, तैपनि मोर्चा बनाएर कार्यगत एकता गराएर नेपाली जनताले तपाईँहरूलाई जुन एउटा सिफारिस गर्नुभएको थियो, समर्थन गर्नुभएको थियो, अझै 2 वर्ष बाँकी छ। किन तपाईँहरू यो झगडा गरेर चाहिँ दुनियाँ किन हँसाइरहनु भएको छ? किन चाहिँ यस खालको हविगत, यस खालको तपाईँ चाहिँ अप्ठ्यारो स्थितिमा मुलुकमा पुर्याइरहनु भएको छ? त्यस कारणले अहिले पनि नेपाली जनताले 74 सालमा तपाईँहरूलाई दिएको बहुमतका लागि अहिले पनि 2 वर्ष समय बाँकी छ, त्यसपछि चुनावमा जाउँला। त्यस कारणले फेरि पनि साथीहरू चाहिँ नि मिलेर सहकार्य गरेर कार्यगत एकता गरेर अहिले पनि वामपन्थीहरूकै शक्ति चाहिँ सरकार चाहिँ बन्नुपर्छ। अहिले झन् देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता झन् अप्ठ्यारो परेछ, भिरको टाकुरा पुगिरहेछ।